जस्तै बुटोलमा पहिलो सो गर्नुभयो च्यारिटी सो होइन, कस्तो लाग्यो तपाईँलाई यहाँ दर्शकहरूसँग बसेर हेर्दा? तपाईँले आफैले बनाएको फिल्म कसरी कस्तो लाग्यो यहाँ बुटोलको दर्शकसँग बसेर हेर्दा?
यहाँ चाहिँ अब बुटोल हाम्रो दाजुभाइ दिदीबहिनीहरूले एकदमै मन पराउनु, इन्जोय गर्नुभयो, सँगै बसेर हेर्नुभयो उहाँहरूले, एकदमै खुसी लाग्यो।
कस्तो पाउनुभयो दर्शकको प्रतिक्रियाहरू केही पाउनु?
प्रतिक्रिया एकदमै राम्रो छ भन्ने प्रतिक्रिया छ होइन। अब साउन 13देखि लाग्दैछ। यहाँ बुटवलको जुन एउटा रिभ्यू आयो, अब सिनेमा देशैभरि आउँछ भन्ने त्यस्तो लागेको छ।
अब साउन 13 गतेको लागि कतिको तपाईँ वेटिङमा हुनुहुन्छ दर्शकको?
एकदमै नि, त्यसमा त अब डाउटै छैन, किनभने मुभी वास्तवमै हामीले एकदमै मिहिनेत गरेर बनाएकै हो र नेपाली परिवेशमा नेपालीको मनमुटुलाई एउटा मनमुटुलाई लिएर हामीले बनाएको हो। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, यसमा कुनै वर्ग भन्ने नै छैन कि बच्चादेखि वृद्धसम्म सबैलाई मनपर्छ भन्ने हामीलाई लागेको थियो। जुन हामीलाई लागेको थियो अहिले हामीले ठ्याक्कै त्यही पाइराखेका छौँ। सबै प्रकारका दर्शक महानुभावहरू यहाँ हुनुहुन्छ र उहाँहरू सबैले इन्जोय गर्नुभएको छ। मैले 15-20 जनासँग सोधेँ, यहाँ सबैले एकदमै राम्रो।
सन्तोषजी, कस्तो पाउनुभयो बुटोलमा प्रतिक्रिया? अब पहिलोचोटि च्यारिटी गर्दै हुनुहुन्छ बुटोलमा।
अब पहिलोचोटि बुटवलमा हामीले गरियो संयोगवश, किनभने काठमाडौँमा प्रिमियरै हामीले यही बुटवलको कुरालाई अब मान्यौँ। अब सबै अब त्यो जुन क्लाइमेक्स आउँदाखेरि अब मान्छेहरू बिचबिचमा रुनु भएको पनि देख्यो। अनि त्यहाँबाट क्लाइमेक्समा फेरि अब त्यो अलिकति एकदमै के त्यो टच, त्यो सुन्दाखेरि चाहिँ साँच्चीकै हामीले न्याय गरेछौँ जस्तो लाग्यो। यस्तो राम्रो रेस्पोन्स आएको छ, अब यहाँभन्दा राम्रो गर्नलाई अब अरू
जस्तै अब निर्माताकै सस्पेन्स एउटा थियो फिल्ममा, केही साथीहरूले त बुटोलमा थाहा पाए, अब साउन 13 गतेपछि अरू नेपालभरिको साथीहरूले थाहा पाउँदैछन्। यहाँकै अभिनयको विषयमा चाहिँ के भन्नुहुन्छ?
होइन, मैले भन्दा पनि अब आम दर्शकहरूले भन्ने, मलाई डर लाग्यो भन्नुभयो होइन कतिले, अब सन्तोष दाइले पिट्नुहुन्छ क्या भनेर अलिकति डर माने जस्तो ल्याउनु। त्यस्तो क्यारेक्टरलाई चाहिँ मैले निभाएको छु, त्यसलाई चाहिँ मैले न्याय गरेको छु। जहाँसम्म लाग्छ दर्शकले त्यो क्यारेक्टरलाई त्यो ठिक छ। एउटा समाजप्रतिको उत्तरदायित्व, एउटा गहन विषय लिएर त्यो पनि एउटा फाइटमा उठेको हो नि त, किनभने त्यो समाजको लागि उसले त्यो फिल्म त हुन्छ, प्रेम आफ्नो मायाको लागि क्रिया हुन्छ, सबै मायाकै लागि लडेको त्यो द्वन्द्व हो। अब म पनि आफ्नो प्रेमीको लागि द्वन्द्व हो, जुन प्रेमी मैले गुमाएको थिएँ त्यसको द्वन्द्व हो। त्यो हुनाले रमाइलो भएको छ। अहिले पहिलो सो हो, यतिको खुसी चाहिँ म पहिला पहिलाको मुभीमा यो रेस्पोन्स
तपाईँलाई कस्तो लाग्यो दाइ यो फिल्म?
राम्रो छ, राम्रो कन्सेप्ट छ।
के कुरा खासमा राम्रो लाग्यो? हट टच चाहिँ केमा भयो? हट टचिङ चाहिँ केमा भयो?
भन्दाखेरि यो हो क्या त्यो मोमेन्ट नेपाल आएको आफ्नो
तपाईँलाई कस्तो लाग्यो फिल्म?
फ्यामिलीसँग हेर्दा पनि हुन्छ, मजाको छ फिल्म, स्टोरी कन्सेप्ट चाहिँ राम्रो छ।
दाइ फिल्म
एकदमै राम्रो।
के कुरालाई अलि मन, के कुरा मन पर्यो?
मन त अब त्यही लभ स्टोरी थियो,
नेपालको बारेमा देखाएको छ,
नेचुरल सिनहरू पनि देखाइरहेको थियो।
कस्तो के कुरा खासमा राम्रो लाग्यो?
सबै पार्ट बोरिङ पार्ट थिएन कि।
एउटा हट टचिङ पार्ट हुन्छ, के लाग्यो? के कुरा राम्रो लाग्यो तपाईँलाई? के कुरा राम्रो लाग्यो? अनि तपाईँलाई केही हट टचिङ गर्ने केही कुरा थियो फिल्ममा?
हार्ट टच गर्ने केही कुरा पाउनुभयो फिल्ममा? के कुरा खास राम्रो लाग्यो? लभ स्टोरी राम्रो लाग्यो। कस्तो लाग्यो दिदी? के कुरा राम्रो लाग्यो? एउटा हार्ट टचिङ गर्ने।
नेपालको बारेमा छ नि बताएको, त्यो कुरा चाहिँ राम्रो लाग्यो।
के कुरा राम्रो लाग्यो फिल्ममा? लभ स्टोरी अथवा पारिवारिक अथवा देश विदेश?
स्टोरी राम्रै लाग्यो।
अरू खास के कुरा अझै भइदिएको भए राम्रो हुन्थ्यो जस्तो?
फिल्म त पर्फेक्ट लाग्यो कि अब के भन्नु र।
लाग्यो फिल्म त है?
सामान्यतया हेर्दाखेरि फिल्मको फर्स्ट भन्दाखेरि राम्रो लाग्यो, किनकि सम्पूर्ण लभ स्टोरीलाई मिलाएर दिएको छ। सँगसँगै युवा पुस्ताहरूलाई हाँस्नको लागि केही इन्टरटेनमेन्टको लागि पनि आउने हुँदा इन्टरटेनमेन्ट मात्रै बाँकी छ।
के कुराले बढी तपाईँलाई मन छोयो अनि?
हजुर?
के कुराले बढी मन छोयो?
जुन कुराले गर्दा मायाको प्राप्तिको लागि बारम्बार रूपमा दौडिरह्यो, त्यो कुरालाई चाहिँ मायामा निरन्तर जुन सच्चा प्रेम हुन्छ,